दिनमा तपाईँ सामाजिक सञ्जालमा एकदमै भाइरल बन्नुभयो। तपाईँको एउटा घोडा चढेको फोटो चाहिँ एकदमै भाइरल भयो। भोट माग्न जाँदाखेरि पैदल जानुभयो, जनतालाई धन्यवाद दिन जाँदा चाहिँ घोडा किन चढ्नुभएको?
यस्तो हो, हेर्नुहोस् है, अब यसलाई चाहिँ हाम्रो प्रतिद्वन्द्वी साथीहरूले ठुलो इस्यु बनाउनु भएछ। यो चाहिँ के भने हामीले पर्यटनलाई अगाडि बढाउने भन्ने ढङ्गले हामी यहाँ काम गरिरहेका छौँ र धापाखेलमा जुन खालको हाम्रो साथीहरूले चाहिँ नि घोडाको चाहिँ नि एउटा व्यवसाय अगाडि बढाउने भनेर ल्याउनु भएको छ। म आफू फेरि चाहिँ इक्वेस्ट्रियन सङ्घको म उपाध्यक्ष पनि भएकोले त्यो घोडचढी सङ्घमा पनि म आबद्ध भएको र नेपालका जति पनि दुर्गम ठाउँहरूमा चाहिँ ट्रान्सपोर्टेसनको लागि हामीले घोडाको चाहिँ उपयोग गर्नुपर्छ भन्ने ढङ्गले पनि अगाडि, र घोडालाई चाहिँ एउटा हाम्रो कल्चर पनि हो, यसमा चाहिँ नि अलिकति चाहिँ घोडचढीलाई पनि एउटा खेलको रूपमा पनि अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले म आफै चाहिँ भएको हुनाले अनि त्यो घोडचढी चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिँ नि मैले त्यहाँ साथीहरूले ल यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, पर्यटनमा चाहिँ नि घोडाको चाहिँ नि अब पर्यटनलाई प्रमोसन गर्ने ढङ्गमा हाम्रो चाहिँ दक्षिण ललितपुरमा चाहिँ नि जो पदमार्गको कुरा गरेका छौँ हामीले, त्यहाँ चाहिँ घोडचढीलाई पनि एउटा इभेन्टको रूपमा अगाडि लानुपर्छ भनेर सिम्बोलिक रूपमा मैले त्यसलाई चाहिँ नि प्रमोट गरेँ हौँ। अब त्यसमा कहाँ त्यो प्रचार प्रसारमा पनि होइन, के अरे तपाईँको धन्यवाद दिँदा पनि होइन, त्यस्तो केही होइन। त्यो एउटा अलग प्रसङ्गको कुरोलाई चाहिँ अब हाम्रो मित्रहरूले चाहिँ एकदम ठुलो भाइरल ढङ्गले चाहिँ ल्याएर यो चाहिँ यो नवराज सिलवालले एकदम गर्यो भनेर चाहिँ त्यो मलाई दुःख लागेको छ। त्यो होइन, त्यो नै हामीले चाहिँ पर्यटनलाई अगाडि बढाउने र हाम्रो कल्चरलाई अगाडि बढाउने सिलसिलामा चाहिँ नि अब घोडाको पनि वास्तवमा अब प्रवर्धन गर्नुपर्छ भन्ने ढङ्गले एउटा सिम्बोलिक एउटा चाहिँ मैले त्यो प्रमोसन गरेँ।
हामी लगभग अन्त्य अन्त्यमा छौँ। भनिदिनुहोस् न अबको नेपालको राजनीति कसरी अगाडि बढ्दैछ, के हुँदैछ? सरकारले नेपाली कङ्ग्रेसले सरकार छोडिरहेको छैन, अब वाम गठबन्धन सरकारमा जान आतुर छ। तपाईँ पनि यहाँबाट चाहिँ जितेर आउनुभएको सांसद र यो एकदम नेता भइसक्नुभयो। अब के हुन्छ नेपालको राजनीति, कस्तो देखिराख्नु भएको छ?
अब यस्तो हेर्नुहोस्, अब लोकतन्त्रमा विश्वास गर्ने पार्टीले नेपाली कङ्ग्रेसले चाहिँ उहाँले हार्न थालेर उहाँको काउन्टिङै प्रोसेसमा चाहिँ संसारमा अरू चाहिँ विकसित लोकतन्त्रको अभ्यास हेर्नुहुन्छ भने काउन्टिङै प्रोसेसमा अब तल परिसकेपछि राजीनामा तुरन्त अनाउन्स गर्छ गभर्मेन्ट प्रमुखले। अब अहिले चाहिँ नि यत्रो गरेर आइसकेको छ, हामी चाहिँ नि झन्डै दुई तिहाईको चाहिँ नि हिसाब किताबमा चाहिँ वाम गठबन्धन पुगिसकेपछि अब अहिलेको नेपाली कङ्ग्रेसको सरकारले चाहिँ तुरन्त चाहिँ नयाँ सरकार बन्नको लागि चाहिँ मार्ग प्रशस्त गरेर चाहिँ स्टेप डाउन गर्नुपर्ने, उहाँहरू चाहिँ अनेक बखडा गरेर चाहिँ पदमै बसिराख्ने र चाहिँ आफ्ना चाहिँ नियुक्तिहरू केही गर्ने र केही चाहिँ अब भन्नुहोस् न म लगायतका केही चाहिँ आफ्ना चाहिँ नि के अरे चाहिँ रेसिपी साध्नुपर्ने मान्छेहरूलाई चाहिँ विभिन्न ढङ्गले चाहिँ फसाउने, के अरे चाहिँ जुन प्रकार मलाई चाहिँ किनभने उहाँहरूलाई चाहिँ हाम्रो शेरबहादुरजीहरूलाई के छ भने उहाँहरू जुन प्रकारले हार्नुभयो लज्जास्पद रूपमा, म माथि चाहिँ एउटा चाहिँ प्रहरीमाथि जुन खालको उहाँले बलात् चाहिँ अट्याक गर्नुभयो र म जीवनभर नम्बर वान भएर आएको र सधैँ म चाहिँ आएको, अब मेरो नम्बर कसरी कम हुन्छ जबकि म कोही सधैँ नम्बर वान छु भनेपछि उहाँहरूले चाहिँ मलाई बनाउनु भएन।
त भनिदिनुहोस् न।
त्यसपछि फेरि चाहिँ त्यसपछि पनि फेरि अहिले मलाई यसलाई त समाजलाई रोक्नको लागि अफेन्सिभ ढङ्गले म माथि प्रहार गरेर जसरी आउनु जनताले बोल्यो, बोलेपछि अब अहिले चाहिँ उहाँहरू चाहिँ अब एक प्रकारले घाइते हुनुहुन्छ। त्यही बेलामा चाहिँ नवराज सिलवाललाई पनि रिस फेर्न सकिन्छ भने फेरौँ भन्ने ढङ्गले चाहिँ सरकार खास गरी प्रधानमन्त्री चाहिँ आफै मैले सुनेको छु हिजो पनि अस्ति पनि एकदम आइजीलाई चाहिँ अनि एटोर्नी जनरललाई बोलाएर ल नवराज सिलवाललाई सिध्याउनु पऱ्यो, के गर्ने कसरी गर्ने, यसलाई मुद्दा लगाउनु पऱ्यो, यसले एकदम धेरै चाहिँ ऊ भयो, हामीलाई ज्यादती भयो, हामीले चाहिँ हार्यौँ मुद्दा, के अरे चुनाव हार्यौँ, यसकै कारणले हार्यौँ भन्ने ढङ्गले चाहिँ त्यसरी चाहिँ एकदम व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ प्रहार गर्ने ढङ्गले आउनु भएको छ भने मलाई दुःख लागेको छ। प्रधानमन्त्री भनेको चाहिँ एउटा चाहिँ संस्था हो होइन, त्यो संस्थाले चाहिँ त्यस्तो खालको व्यवहार गर्नु नहुने हो। त्यही कारण त्यसमा चाहिँ नि अत्यन्त दुःख छ। तर मलाई के छ भने म चाहिँ अब पब्लिक अफिसमा आएको छु, जनताबाट इलेक्टेड भएर आएको छु। प्रधानमन्त्रीजीले चाहिँ नि साझा सवालमा पनि एकचोटि भन्नुभएको थियो म त जनताबाट चुनिएको व्यक्ति हुँ भनेर। म पनि जनताबाट चुनिएको व्यक्ति हुँ, अत्यधिक बहुमतबाट चुनिएको व्यक्ति हुँ, जनताले मलाई विश्वास गरेको व्यक्ति हुँ। म माथि त्यसरी चाहिँ जथाभावी चाहिँ कानुनभन्दा बाहिर गएर आफूसँग चाहिँ अधिकार छ भन्दैमा जुन प्रकारले आफ्ना निकायहरूलाई उहाँले प्रयोग गर्नु खोज्नु भएको छ, यो निन्दनीय छ, यो दुःखद छ। यसले चाहिँ नि नेपाली कङ्ग्रेसलाई र प्रधानमन्त्री स्वयंलाई राम्रो गर्छ भन्ने मलाई लाग्छ।